एफसी र युवा एफसी। त्यस्तै हाम्रा आदरणीय दाजु उमेश राई, राजेन्द्र नेपाली, त्यस्तै हाम्रा आदरणीय दाजुहरू अनुज रोका र मजाको राई, त्यस्तै हाम्रो आदरणीय दाजु चेतन गुरुङ, त्यस्तै हाम्रा आदरणीय दाजु जगदीप गुरुङ, कृपया गएर खेलाडीहरूलाई प्रोत्साहन प्रदान गरिदिनु होला।
बाहेक बधाई दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जितु नेपाल मुन्द्रे, कृपया जोरदार ताली स्वागत गरौँ।
Thank you very much. कस्तो सिलिम मान्छे रहेछ, हङकङ ठाउँै खतरा। सबैलाई नमस्कार। यो चिसो मौसममा न्यानो न्यानो अभिवादन सबैलाई। जय खेलाडी। सम्पूर्ण आयोजक टिमलाई मेरो नमस्कार छ, नमन छ। परदेशमा यति टाढा पनि यति धेरै नेपाली झल्किने, यति धेरै खेलकुदको यस्तो राम्रो कार्यक्रम देखेर मलाई बहुत खुसी लाग्यो। झकिझकाउ लाइट बलेको छ, सबै खेलाडीहरू तयार हुनुहुन्छ। 13वटा टिम यहाँ सहभागी हुनुहुन्थ्यो अरे। म 13वटा टिमका सबै खेलाडीहरूलाई बधाई दिन चाहन्छु। खेल जित्नु मात्रै ठुलो कुरा होइन, सहभागी हुनु पनि ठुलो कुरा हो। अब यो दुवै टिमलाई मेरो शुभकामना छ। म त हाँस्य कलाकार, अब फेरि भर्खर आइरहेछु, हेर्नुहोस् अब कसको सपोर्ट गर्नु, यता गऱ्यो भने यो मुन्द्रे दाईले भनिदिएर व्यर्थै हार्यो भन्लान् भन्ने डर, यता हेऱ्यो भने म त दुवै टिमको बराबर होस् भन्छु। तर त्यस्तो हुँदैन, एउटा टिमले जित्नै पर्छ। तपाईँहरूले राम्रोसँग खेल्नु र मेरो शुभकामना छ। आदरणीय चेतन गुरुङ दाई, म एलजी एसोसिएसनको तर्फबाट विशाल दाई, त्यसै गरी हिमाल दाई लगायत एलजी ग्रुपलाई सम्झन चाहन्छु, जसको कारण आज म यहाँ छु, धेरै पटक आइरहेको छु र चेतन दाईले आज यहाँ बोलाउनु भयो, जगदीश दाई हुनुहुन्छ, त्यसै गरी आयोजक सम्पूर्ण टिम, पत्रकारज्यूहरू र मेरा दुईजना भाइहरू, एउटा चाहिँ आधा भाइ आधा बहिनी भन्नुपर्छ, अघि उद्घोषकज्यूले पनि ह्यान्डसम पनि ब्युटिफुल पनि, फुलेन्देको आमा उमेश राई, त्यसै गरी लट्टे राजेन्द्र नेपाली। हामी मुन्द्रे कमेडी क्लबको तर्फबाट आएका छौँ र भोइस अफ नेपाल अञ्जली अधिकारी लगायत मुन्द्रे कमेडी क्लब सबै टिमको प्रोग्राम पर्सि 28 जनवरीमा यङलोक थिएटरमा रहेको छ। यहाँहरू सबैलाई थाहा छँदैछ, हजुरकै गाउँठाउँमा हजुरमै अगाडि भइरहने कार्यक्रम हो, बाँकी त्यहीँ हँसौँला। म कामना गर्न चाहन्छु यो अहिलेको कोरोना भन्ने चाहिँ त्यही बोटल मात्रै सीमित होस्, कसैलाई नलागोस्। हामीले कोरोनालाई सहीको सही पारेर अर्को कोरोना हराउनुपर्छ। योपालि कसैको नि अनुहार राम्रोसँग हेर्न नपाइने भयो, यो सबैले मार्क्स लगाएको। खैर केही छैन, हामी वीर गोर्खाली वीर नेपाली, यस्ता जब भाइरसले सहँदैन हामीलाई। भाइरस होइन, दाइ रस दिदी रस त्यस्ता धेरै रसले हामीलाई छुनेवाला छैन, किनभने हामी आफै स्ट्रङ छौँ। भन्दै र भिजिट नेपाल 2020 सफल पार्नु हामी सफल हुनु हो, संसारभर रहेका नेपाली सफल हुनु हो, हाम्रो देश सफल भयो, देशको अर्थतन्त्र राम्रो भयो र देशमा धेरै पर्यटकहरू भित्रिनु भयो भने तपाईँ हामी सबैलाई राम्रो हुन्छ, देश समृद्ध बन्छ। त्यसकारणले हामीले गर्वका साथ हामी नेपाली हौँ भनेर शिर झुकाएर नहिँडिकन शिर ठाडो पारेर हिँड्न सक्छौँ। त्यसका लागि तपाईँ हामी सबै सद्भावना दूत हौँ। मलाई पनि कुनै सद्भावना दूत ब्रान्ड एम्बेसडर कसैले तोकेको छैन, तर मेरो मनले नै म आफै यो भिजिट नेपाल 2020 को सद्भावना दूत हुँ भनेर मैले प्रण गरेको छु र जहाँ जहाँ पुग्छु, जुन कार्यक्रम गर्दा पनि म यसको सफलताको कामना गर्छु र मुन्द्रे कमेडी क्लब पनि गरिरहेको छु। र यहाँ आज हाम्रो आदरणीय चाहिँ हामी सबैका अभिभावक नेपाल सरकारको तर्फबाट काउन्सिलर पनि आउनु भएको थियो, उहाँहरूले पनि यसलाई यता भव्यताका साथ चाहिँ अगाडि बढाइरहनु भएको छ। हङकङमा धेरै मुभमेन्टहरू भइरहेको छ भन्ने मैले सुनेको छु। यहाँ रहनुभएका हाम्रा चाइनिज महोदयहरूलाई पनि हाम्रो नेपाल भ्रमणको निम्ता दिन चाहन्छु। अब हामी त भाषा जान्दैनौँ, हजुरहरूले कसरी नेपाल जाउँ भन्नुपर्छ, यी हङकङ जाऊ नेपाल छ। त्यसै गरी कसरी हुन्छ बिलाएर भन्नुहोला। हामी स्वागत गर्न एकदमै आतुर छौँ। होटेलले 30% छुट दिएको छ, होमस्टेले छुट दिएको छ, गाउँमा सबैजनाले घडा लिएर तयार भएका छन् हाम्रा पर्यटकहरूलाई स्वागत गर्नका लागि। त्यसैले यो भ्रमण वर्ष 2020लाई सफल पार्नुपर्छ र त्यस मानेमा कि हङकङले ती धेरै नै राम्रो राम्रो चाहिँ यसका अभियानहरू गरिरहेको मैले थाहा पाएको छु र हाम्रो पर्सि हुने एलजी नाइट 15औँमा पनि हामी भिजिट नेपालका धेरै कुराहरू गर्नेछौँ र त्यहाँ पनि भिजिट नेपालसँग सम्बन्धित रहेर कार्यक्रम गर्नेछौँ र यसलाई सफल बनाउनेछौँ भन्दै म लामो बोल्दिनँ। सबैजनालाई एकदमै धन्यवाद। म आभारी छु चेतन दाईप्रति, सबै यङलोङ कपका यो सबै टिमहरूप्रति म आभारी छु। मेरो त करिब करिब यङलोङ त घरै जस्तो भइसक्यो, आएको आइ गर्छु, यो धेरै आइरहे यसलाई भनेर कसैले आइडी देलान् भन्ने पनि डर लागिरहेछ मलाई, त्यस्तो छ। त्यस कारणले केही छैन, म सधैँ हजुरहरूको मनमा छु, हजुरहरूले मलाई माया गरिरहनु भएको छ, यो माया मैले सदा पाइरहँ, हजुरहरूको आशीर्वाद मैले पाइरहँ भन्दै दुईजना भाइहरूलाई पनि मैले ल्याउन सफल भएँ। दाईहरूले मेरो अनुरोधलाई स्वीकार्नुभयो। पर्सि एकदमै रमाइलो हुनेवाला छ, त्यसकारण तपाईँहरूलाई चुलै निम्तो दिँदै म दुवै टिमलाई अत्यन्त धेरै शुभकामना दिँदै मौसमले च्यालेन्ज गरेको छ, ड्वाङका ड्वाङ गोल हान्न अनुरोध गर्न चाहन्छु। जय फुटबल, जय खेलाडी। Thank you very much, thank you.